Welcome to Nabin Niraula vlog and नमस्ते। हाम्रो भ्लगमा हजुरहरूलाई स्वागत छ। अब आज चाहिँ म बिहानै उठेर यहाँ देख्न सक्नुहुन्छ ओछ्यानहरू टक्क मिलाउँदैछु। साथीहरू, ओछ्यान नमिलाइकन चित्तै बुझ्दैन। बिहान उठ्ने बित्तिकै सुरुमा चाहिँ ओछ्यानै मिलाउने मेरो बानी छ, अनि मात्रै बाहिर जाने बानी छ। त्यही भएर म चाहिँ यहाँ अब सुरुमा ओछ्यान मिलाएर अनि म बाहिर निस्किन्छु।
सनिकाले चाहिँ पुरै यी केटाकेटीलाई राम्रो बनाइदिएर चाहिँ अब यी केटाकेटी जान लागे, अब उता घुम्न जान्छन् अरे। यो त पल्की चाहिँ पो दालबाकोमा जान। यता हेर त स्वीकृति,
पनि आयो।
ओहो पल्केर हेर त।
कति राम्री भएनौ।
अब के लाउँछौ?
अब दुइटैलाई अब तपाईँले लिएर जानु पर्यो।
ल ल, म लिएर गएँ।
ल हामी एकछिन उहाँ पुग्नु छ क्या, चन्द्रगढी पुगेर आइहाल्छौँ।
पुगेर
ल कहाँ गएको स्वीकृति? दिदीको घर? ए तिम्रो दिदी। ल जाऊ, बाई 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 स्वीकृति। ल राम्ररी खेल्नु नि, चकचक नगर्नु ल। ओके ल जाऊ, बुवा लिएर जानुहुन्छ। ल बाई बाई स्वीकृति, यता हेर बाई बाई भन। कहाँ गएको? दिदीको घर। ल बाई बाई। ल अब यिनीहरूलाई दाल बुवालाई लिएर बाटोतिर लाग्नुभयो साथीहरू। अब हामी पनि चन्द्रगढीतिर जानुपर्नेछ। सनिकालाई मैले रेडी हुँदै गर भनेको थिएँ, रेडी भइसकिन होला सायद। सनिका चाहिँ अब त्यहाँ सुन्तला लिन लागिन् हाम्रो भाइको दोकानमा।
साथीहरू देख्न सक्नुहुन्छ, अब हामी यहाँ मरुमरो आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाउजूको आमा हो। क्यान्सर भएर अब निकै पछि अब निकै बिरामी भएर बित्नुभयो आमा। साथीहरू देख्न सक्नुहुन्छ, अब हाम्रो भाउजूको घरमा चाहिँ ठुल्ठुलो मजाको कुकुरहरू पाल्नु भएको छ। अब के बाहिर ल्याउनुहुन्छ दाजु? ए ए हेर्न मिल्छ? ए ए हुन्छ हुन्छ। हेर्न सक्नुहुन्छ यसरी अहिले यहाँ मरुमरो
छोरा चाहिँ हो है, अर्को कहाँ गयो? यो चाहिँ आमा चाहिँ हो।
ए यो चाहिँ छोरा होइन,
भएकोले गर्दाखेरि यसरी
यो चाहिँ छोरा हो। के भयो के भयो?
रेट्रिभर कि के हो यो कुकुर? त्यही रेट्रिभर नै होला।
होला।
ए उता चाहिँ आमा रहेछ नि त।
ए हाम्रोमा चाहिँ यस्तो छ कुत्ते। यो उसको सामानको काकी।
के रे यसको नाम गोलु कि मोलु के पो भन्नुभयो अङ्कल?
एउटाको नाम चाहिँ मिस्टी हो।
मिस्टी,
उ त्यो चाहिँ पल्लो चाहिँ
मिस्टी,
ए काले।
त्यो चाहिँ मिस्टी, यताको चाहिँ काले
ए यसको नाम चाहिँ के? त्यतिको नाम होइन त्यो अर्कै।
गोलु कि के होला? मिस्टी, मिस्टी,
हामीलाई त सबै हामी पाल्छौँ, जम्मै गर्छौँ भनेर फसाएको छ। माया बढ्छ फेरि गर्नु।
माया बढाउनै हुन्छ नि हेर, कस्तो माया लाग्दा हुन्छ नि।
भयो भयो, के भयो के भयो? मैले के गरेको थिएँ त?
ल भयो भयो भयो
के
बस
भयो, केही गर्नुभएको छैन
गरेको? अलिक
बस बस
त।
दिन त हो नि, अलिक पछि त हामी बाहिर निकालिहाल्छौँ नि बाबु।
बस बस हो।
चुप लाग
अब 4-5 दिन त्यतै बस।
चुप लाग चुप लाग चुप लाग चुप लाग। है
अब अलिक दिनमा निस्किनु ल।
है है मेरो छोरा, ल है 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 ढुन्ने है। ओके ल ल ल ल ल ल।
धन्य साथीहरू, हामी चाहिँ अब उहाँबाट निस्केर हिँडिसक्यौँ। अब यहाँ सोनिकालाई चाहिँ पुरै यहाँनिरको पुरा आलुचप पानीपुरी पुरै उसलाई मिठो लाग्छ नि त।
कस्तो यहाँ प्यासेजमा पनि बजार जस्तो लागेको क्या।
कस्तो बजार जस्तो छ बहिनी, यहाँ बजार लागेको आज?
हजुर।
ए तर बजार चाहिँ अलिकति सानै छ जस्तो लाग्यो मलाई चाहिँ, दुई चारवटा मात्र रहेछ।
तातो तातो
दामी बनाउनु हुँदो रहेछ नि त हाम्रो दिदीले त यार।
तातै छ आलु चप।
तातो छ बहिनी आलुचप?
कतिको खानु नमिल्छ आलुचप?
कति खान्छ त्यतिको खाऊ न।
50को देऊ न।
एकदम दामी पाराले बनाउनु हुँदो रहेछ नि त दिदीले त। दिदीको कति वर्षको एक्सपिरियन्स हो यो?
यो भयो एक वर्ष।
एक वर्ष जति भयो है। तातो नि
यस्तो जाडोमा चाहिँ तातो तातो आलु चप र प्याजी खानुको मजै अर्कै छ क्या।
पोल्छ नि बहिनी, तातो तातो छ त्यो त अनि भर्खर निकालेको।
यो चिज हुँदैन रहेछ त साथीहरू सिक्दाखेरि। अब उहाँ दिदी चाहिँ सापकोटा हो, तर पुरै उहाँ चाहिँ पुरै दिनु हुँदो रहेछ नि त राजवंशी त।
ल।
अनि राजवंशीहरूलाई नै जित्ने गरी बोल्नु हुँदो रहेछ दिदीले चाहिँ।
बाजे के भाइ
कहाँबाट सिक्नु भएको दिदी?
यही लकडाउन सिकेको छैन त्यो जिस्काएको छु न के जनाङ तेनाङ सिकेको छु।
मजाले बोल्नु। जन्मेको यहीँ
ए भाइ सिकेको छु त हेर्नु ती ल जाऊ भाइ यही हो।
ए कहाँ माइत यहीँ हो? ए
त्यही त दिदी चाहिँ हुन चाहिँ सापकोटा हुँदो रहेछ, तर पुरै मस्त बोलिदिनु हुँदो रहेछ राजवंशी।
त्यही त, साह्रै राम्रो बोल्नु हुँदो रहेछ।
आमामा लास्टै मजाको हुँदो रहेछ। खाना चाहिँ हामी चटपटे खान लागेको थियौँ, दिदीले त अब चटपटे मात्रै होइन साग पनि बुझेर पठाउनु लाग्नुभयो।
हुँदा त होइन। अब हामी यहाँ टमाटर आलुहरू किनेर अब यहाँ पानीपुरी खान लागिरहेका छौँ। यहाँ भाइहरूले एकदम मिठो पाइन्छ यहाँ पानीपुरी भनेर।
एकदम दामी पाइन्छ अरे अब दिदीकोमा चाहिँ। अब पानीपुरी खाना आउनु होला साथीहरू, यहीँ हो, धेरै टाढा होइन, सब्जी मन्डीदेखि ओतिर मात्रै हो, चारालीको सब्जी मन्डीदेखि ओतिर किराँत चोक, ठ्याक्कै किराँत चोकमा आएर चाहिँ अनि ट्याक्कसँगले गोर्खे सेकुवा कर्नरको ठ्याक्कै अपोजिट हो।
किराँत चोक।
गोर्खे भर्खर पनि हो, ठ्याक्कै इलाम रोडैमा हो यो चाहिँ।
यहाँ सब्जीहरू पनि पाइन्छ,
एकदम स्पेसल सब्जी पाइन्छ यहाँ, फ्रेस फ्रेस।
चटपटे पानीपुरी। उहाँ भाइ चाहिँ फेरि ठ्याक्कै नवीन सरको स्टुडेन्ट।
भाइलाई मैले पढाएको नि पहिला, भाइले बिर्सिसकेछ तर मलाई याद छ।
त्यस्तो अहिले जमाना फेरियो क्या नवीन सर, अहिले टिचरहरूले स्टुडेन्टलाई सम्झिनुपर्छ क्या,
होइन ठिकै हो त, त्यो पनि राम्रो हो नि।
हो कि होइन भाइ?
एकदम।
लु दामी बनाउनु रहेछ ल, राख्यो नि त भयो।
कसैले मैले आउँदा
साथीहरू हामी चाहिँ फाइनल्ली घरमा सेफली ल्यान्डेड भइसक्यौँ। यो चाहिँ हाम्रो घर हो साथीहरू, यो बाटोकै छेउमा छ, यो इलाम रोड भइहाल्यो। यहाँ टङ्क चोक त्यही लगभग छेउमै भन्दा पनि हुन्छ। सोनिकाले ऊ अहिले किनेको आलुहरू लगेर राखेर आइसकिन्। अब हामी जाँदैछौँ साथीहरू, कहाँ जाँदैछौँ बुढी?
हामी स्वीकृतिलाई लिन यो साग
हामी अब स्वीकृतिलाई लिन जाँदैछौँ। स्वीकृति चाहिँ दालबाकोमा छिन्।
आउँदा आउँदै छोरी सरी ढिला भयो।
ला साथीहरू, स्वीकृति चाहिँ अब यहाँनिर खेल्दै थिए, अब खेल्दा खेल्दै अब
स्वीकृति आउँदा आउँदै छोरी सरी ढिला भयो, मान्छे भेट भएर, मान्छे भेट भएर।
साह्रै ढिला भयो, ट्राफिक जाम भएर कि मान्छेसँग गफ गर्दा गर्दै ढिलो भयो।
नाच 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 नाच।
तिमी रोइनौ? के छ दालबा, रुने कराउने चिच्याउने हल्ला गर्ने केही छैन भनेपछि हाम्रो छोरी शान्त स्वभावकी छिन् नि।
केही छैन।
पापा ल्याइदिन्छन् भन्ने भएको
उसलाई पापा ल्याइदिन्छन् भन्ने भइरहेछ, ऊ पापा खोज्दैछ।
ला। ए केही भएको रहेन रहेछ।
के पोकेछ?
त्यसो पुग्यो तल।
तल पुग्यो, तल उयो समात्नु त दालबा, प्याजी आलु चप खाउँ,
यहाँ बुवा यो यो प्याजी र आलु चप छ,
ल।
तातो तातै होला, भर्खरै खाएको हाम्रो पनि।
ए
रुमाल छोडिएछ लिएर आऊ। गुड हो।
यो गरेको छेउमा टेका क्या।
ए
पख दिदीहरूलाई पनि दिनुपर्छ ल,
ल दिदीहरूलाई पनि देऊ, त्यहाँनिर के के ल्याइदिएको छ दिदीलाई। ओइ आज चकचक गरेनौ नि दुईजनालाई नै? ल ठिक छ, दिदीलाई पनि देऊ।
घरमै छ र पनि त्यो आन्टीले साग हौ एक साग लानु नि।
एक साग लानु नि भनेर दिनुभयो क्या यहाँनिर चटपटे खाएको कि एउटा दोकानमा।
ए उहीँ थियो।
ए
अनि दिदी एकदम लास्ट मजाको हुनुहुँदो रहेछ,
यो पनि अलिकति राखिदिउँ न बुवाहरूलाई। बुवा आऊ
अनि खाऊ भनेर।
लु जा।
लु जाऊ लु जाऊ जाऊ जाऊ,
पख, यो बुवाहरूलाई अलिकति राखिदिउँ ल।
त्यो बुवाहरूलाई दिउँ ल, बुवालाई दिउँ अलिकति, अनि लिएर जानुपर्छ ल।
यो समात, यो नुन पनि हुँदो रहेछ त यहाँ।
नुन पनि सिल प्याक हुँदो रहेछ नि। तिमी पनि न्याम न्याम खानु, बुवालाई पनि दिने अनि जाने।
लु खै
लु छाप छाप।
खै देऊ त, यम यम त्यहाँ छ उयो।
साथीहरू स्वीकृतिलाई चाहिँ पुरा बर्थडे केक राम्रो लाग्छ, अनि उसलाई ह्याप्पी टु you गरिदिएको। लु happy birthday to you, happy birthday to you Swikriti, happy birthday to you.
happy
यता हेर न छोरी, ताली, यता हेर न स्वीकृति, ह्याप्पी।
ह्याप्पी
वा बाबालाई खोइ केक, मामुलाई खोइ? Thank you छोरी।
थोरै खुवाइदिनुपर्छ क्या, थोरै।
मामुलाई खोइ त?
Thank you छोरी, ह्याप्पी बर्थडे।
वा
खाऊ तिमी।
अनि उहाँ त कहाँ गएको
ल ल ल साथीहरू, अब मैले चाहिँ अब फोन गरेको थिएँ यहाँ स्वीकृतिको हातमा थियो भनेर होइन,
यसो भए त्यसो भए राखि ल्याइदिइहाल्नु।
अनि हो त्यो भएर दालमा चाहिँ अब तर्सेर आत्तिँदै आउनु भएको छ अब रुमाल स्वीकृतिले लग्यो भनेर।
होइन नि,
अब म चिया पकाउँछु साथीहरू, अब दालमा चिया सिया खाएर जानुहुन्छ।
बाटैमा झऱ्यो भनेर त म कुदेको त।
लु दालमा आउँ, चिया सिया खाउँ। अनि आजको हाम्रो यस्तै हो साथीहरू, कृपया पहिलाको भिडियोहरू हेर्नुभएको छैन भने भिडियोहरू हेर्नु होला। हामीलाई पुरा साथ सपोर्टको जरुरत छ साथीहरू, तपाईँहरूको साथ र सपोर्ट अनि हामीलाई माया गरिदिनु होला। जति माया गर्नुहुन्छ त्यति धेरै भिडियो हेर्न पाउनुहुन्छ।
अब माया नगरे पनि अब हामीले सोचिसकेको छौँ कि हामी युट्युब भिडियोहरू बनाउँछौँ भन्ने कुरा हामीलाई अवश्य थाहा छ, तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ भन्ने कुरा। ओके साथीहरू, अब म त्यही गर्छु, दालबुवाहरूलाई चिया सिया पकाउँछु, खाना दिन्छु ओर्छु, अनि म आफू पनि खान्छु, अनि दालबुवा आफ्नो घरतिर जानुहुन्छ। See you all in the next video. Bye bye everyone.